हरित गाउँपालिका बनाउने अवधारणाका साथ झापाको हल्दीबारी गाउँपालिकामा आँप र लिचीका बिरुवा निशुल्क वितरण हुँदैछ। पालिकाले कृषि शाखा अन्तर्गत यस चालु आर्थिक वर्षमा 2600 आँप र लिचीका बिरुवा वितरण सुरु गरेको हो। हल्दीबारी गाउँपालिकाका अध्यक्ष रविन्द्र लिङ्देन, उपाध्यक्ष लक्ष्मीदेवी मैनाली, प्रमुख प्रशासकीय अधिकृत मानबहादुर वन महेन्द्र, योजना शाखा प्रमुख राजन नेउपाने, कृषि शाखा प्रमुख छविलाल गुरुङ लगायतले आज मङ्गलबार पालिकामा बिरुवा वितरण गर्नुभएको थियो। पालिकाका सबै घरधुरीलाई वितरण गर्न बिरुवा नपुग्ने भएकाले पाँचवटै वडाले छनौट गरेर पठाएको सिफारिसका आधारमा 1000 आँप र 1000 लिचीका बिरुवा वितरण गरिने कृषि शाखा प्रमुख छविलाल गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार 600 बिरुवा पालिकाबाटै वितरण गरिनेछ। चालु आर्थिक वर्ष 81-82 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार कृषि अनुदान अन्तर्गत किसानलाई वर्षे फलफुल, आँप र लिचीको बिरुवा वितरण गर्न लागि हो। एक घर एक बिरुवा हुने गरी वितरण गरिने भए पनि पालिकाका सबैलाई बिरुवा नपुग्ने भएकाले वडाले छनौट गरेर सिफारिस भएका कृषकलाई मात्र वितरण गरिनेछ। हल्दीबारी 1 का लागि 225 आँप र 225 लिची, हल्दीबारी 2 का लागि 225 आँप र 225 लिची, हल्दीबारी 3 का लागि 185 आँप र 185 लिची, हल्दीबारी 4 का लागि 190 आँप र 190 लिची, हल्दीबारी 5 का लागि 175 आँप र 175 लिचीका बिरुवा छुट्याइएको कृषि शाखा प्रमुख गुरुङले बताउनुभयो। बिरुवाहरू पालिकामा आइसकेकाले छिटोभन्दा छिटो सिफारिस गर्न वाडाहरूलाई आग्रह समेत गरिएको छ। पालिकाले 2,50,000 रुपैयाँ बराबरको ढुवानी लोड अनलोडिङ सहित आँप र लिची खरिद गरेर किसानलाई वितरण गर्न लागेको कृषि शाखा प्रमुख गुरुङले जानकारी दिनुभयो।